लागिरहेको यदि छोडेन भने तपाईहरूले एक पटकको लागि के.पी ओली तानाशाहीहरूले तयार गरेका, के.पी ओली जस्ता सन्की तानाशाहीहरूले तयार गरेका काल कोठरी ती फलामका डन्डीहरू भाँचेर दुर्गा प्रसाई दाइलाई त्यहाँबाट डन्डीहरू भाँचेर दुर्गा प्रसाई दाइलाई त्यहाँबाट हामीले निकाल्नु पर्ने छ। त्यो त्याग तपस्या र बलिदान गर्न तपाईँहरू तयार हुनु नहुने। प्रहरी साथीहरू छेउछाउमा हुनुहुन्छ, उहाँहरूलाई हामी के भन्छौँ भने हामी शान्तिपूर्ण तरिकाले यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामी प्रहरीले रोकेर रोक्नेवाला छैनौँ। प्रहरी साथीहरूलाई भन्छौँ, कृपया तपाईँहरूले शान्तिपूर्ण ढङ्गमा हामीलाई के.पी ओली तानाशाहीको पुतला जलाउन दिनुहोस्। यदि हाम्रा कार्यक्रममा पुतला जलाउन दिनुहोस्। यदि हाम्रा कार्यक्रममाथि तपाईँहरूले कुरा नबुझेर यदि बहिनीहरूमाथि हस्तक्षेप गरिदिनु भयो, दमन गरिदिनु भयो भने त्यसको परिणाम फेरि अलग नै हुन सक्छ। त्यसमा तपाईँहरू सचेत।
यो केपी ओलीले देश डुबायो, गरिब पीडित बनायो जनतालाई।
अब हामी औपचारिक रूपमा आफ्नो कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। तपाईँहरूलाई फेरि पनि सम्झाएँ, हामीले वित्तीय शोषण र उत्पीडनको विरुद्ध राष्ट्र बचाउने, राष्ट्रियता बचाउने, धर्म बचाउने, संस्कृति बचाउने र नागरिक बचाउने भनेर एउटा महाअभियान सुरु गर्यौँ। दुर्गा प्रसाई दाईको नेतृत्वमा सुरु गरेको महाअभियानमा तपाईँहरूले सिन्धुलीमा साँच्चै तपाईँहरूले यो निरन्तर दिइरहनु भएको साथले, तपाईँहरूका हातहरूले, तपाईँहरूको सहयोगले, तपाईँहरूको त्याग तपस्याले यो महाअभियानलाई आज यहाँसम्म उठाउन पाएका छन्। आज गाईघाटबाट पनि जोडिनु भएका छन्। गाईघाटबाट जोडिनु भएको मातृ शक्तिहरूलाई, त्यहाँका दाजुभाइहरूलाई पनि सबैलाई नमस्कार। तपाईँहरूले एकअर्कामा परिचय गरिदिनु होला, टाढाबाट आउनु भएको छ। गाईघाटबाट आएका टिमलाई पनि हामीले एकपटक सबैले ताली बजाएर उहाँहरूलाई स्वागत गर्दैछौँ। होइन दिदीबहिनी, हामीले के भन्यौँ भने आज लघुवित्तले थिचेर, आज यी शोषकी सामन्ती वित्तीय माफियाहरूले थिचेर, पेलेर, हेपेर, दबाएर राखेका दिदीबहिनीहरूलाई एउटा निकास दिनुपर्छ। 20 लाख रुपियाँभन्दा तलको ऋणलाई, लघुवित्तको सामूहिक ऋणलाई मिना गराउनुपर्छ भनेर भन्यो। आज यसरी भन्दै गर्दाखेरि यो अभियान महाअभियान लिएर जाँदाखेरि विभिन्न तपाईँलाई लघुवित्तीय संस्थाहरूसँग बस्दा पनि उनीहरूले पनि के स्वीकारेका छन् भने एउटा समय थियो 25% सम्म हामीले ब्याज खान्थ्यौँ। आज राष्ट्र ब्याङ्कले क्याप कट लगाइदियो, 15% भन्दा लिन पाइँदैन भनेर भनेको छ। यो एउटा आन्दोलन तपाईँहरू हाम्रो दुःखको उपलब्धि हो। ब्याज दर कमसेकम घट्यो। ब्याङ्कको ब्याज दर तपाईँलाई 6% 7%मा सम्झौतामा ऋण उठायौँ, ऋण लियौँ, ब्याज दर 6% 7% सम्झौतामा गरेको कुरा आज 18-22% बनाएको अवस्था थियो। त्यसलाई झारेर आज 9-10%मा झारेका छौँ। यो महाअभियानले गर्यो। यो एक्लै दुर्गा प्रसाईले गर्नुभएको होइन, यो एक्लै विजय थापाबाट सम्भव थिएन। यो सम्पूर्ण प्रयासमा सबै साथीभाइको सहयोग रह्यो, विशेष गरेर मातृ शक्तिको सहयोग रह्यो, तपाईँहरूको सहयोग रह्यो। आजको अवस्थामा हाम्रो महाअभियानले, हाम्रो संयोजकज्यूले के भन्दै हुनुहुन्छ भने यो व्यवस्था र अवस्थाको विकल्प खोज्नुपर्छ। यो व्यवस्था र अवस्थाको विकल्प खोज्ने पर्ने कारण के हो तपाईँहरूले बुझिदिनुपर्छ। यो व्यवस्थामा सधैँ एउटा आमा रोएर हिँड्नुपर्छ, एउटा मात्र नभए धेरै आमा रोएर हिँड्नुपर्छ। ऋण तिर्न नसकेको कारण विष खाएर मर्नुपर्छ। उसले पालेका बाख्रा, राँगा, बङ्गुर, कुखुरा लुटिनुपर्छ। उसका एउटै आमाको एउटा चेलीको नाकका फुली खोसिनुपर्छ, कानका झुम्का खोसिनुपर्छ। भने यो व्यवस्थामा एउटा नारीले राम्रोसँग सास फेर्न पाउँदैन, एउटा आमाले, एउटा दिदीले, एउटा बहिनीले राम्रोसँग सास फेर्न पाउँदैन भने हामीले भन्यौँ यो तिमीहरूको व्यवस्था हामीलाई चाहिएन, यो तिमीहरूको लोकतन्त्र चाहिएन। हामी यो लोकतन्त्र तिमीहरूको व्यवस्थाबाट तिमीहरूले दिएको पीडाबाट हामी मुक्ति चाहन्छौँ भनेर हामीले भन्न पाउने कि नपाउने? हामीले पाउने कि नपाउने भने तपाईँहरूलाई प्रश्न सोध्छु। आज धेरैले भन्छन् खाएको ऋण तिर्नु पर्दैन भनेर तपाईँहरूलाई गाउँघरमा पनि जिस्काउँछन् होला, तपाईँहरूभन्दा बढी मलाई पनि जिस्काउँछन्, भन्छन् दिदी बहिनी उचालेर हिँडेको छ, गाउँ उचालेर हिँडेको छ। मैले के तपाईँहरूलाई ऋण नतिर्नुहोस् भनेर तपाईँको घर गाउँमा आएको हो र? तिर्न नसक्ने अवस्था भयो, सयौँ चेली दिदीबहिनीहरू घरबारविहीन भए, घरमा चाबी थुनेर हिँड्नुपर्ने अवस्था भयो, कसैको जङ्गलमा बास भयो, कोही खोलामा आमाले, कोही विष खाए। प्रेम आचार्य जस्तो मान्छे संसद भवन अगाडि सरकार यो देशमा मैले गरी खान सकिनँ, मलाई गरी खान दे भनेर आफ्नो शरीरमा पेट्रोल खनाएर मर्यो। त्यो स्थिति हामीले हाम्रो आँखा अगाडि देख्यौँ र मैले भने हामीले सोच्यौँ, दुर्गा दाइले सोच्नुभयो अब यो अवस्था र व्यवस्थाको विकल्प हामीले खोज्नुपर्छ, त्यसका लागि हामीले लड्नुपर्छ। हामीले महाअभियान गाउँ गाउँमा टोल टोलमा लिएर गयौँ। आज हिजोको र आजको अवस्थामा अलिकति परिवर्तन भयो जस्तो लाग्छ कि लाग्दैन? तपाईँहरूलाई लाग्छ कि लाग्दैन? दुर्गा प्रसाई दाइले नेतृत्व गर्दा आज उदयपुर, सिन्धुली र कटारीमा हिसाब गऱ्यौँ। हामीले हिसाब मात्र गर्दा 23 जनाको जग्गा फिर्ता गराइएछ। आज फेरि कति सबै यहाँ जग्गा फिर्ता गरेका मात्र आउनु भएको छैन, जग्गा फिर्ता गराएर यो आन्दोलन छोडेर हिँड्नेहरू पनि हुनुहुन्छ। उहाँहरूको मनलाई थाहा होला के गर्नु भएको छ छैन, सही भयो भएन भन्ने कुरा त उहाँहरूलाई थाहा होला। तर यही अभियानको कारण यो महाअभियान आएबाट सिन्धुली कटारी भेग सिन्धुली दुधौली नगरपालिकाभित्र दुवैवटा जोड्दा हामीले 23वटा बढी जग्गा फिर्ता गराएछौँ मिटर ब्याजी सुदखोरसँग। भने त्यसको हामीले अनुमानित कति निक्लेछ हामीले सम्पत्तिकै रूपमा जोडौँ त भन्दाखेरि लगभग 7.5 करोड बढीको जग्गा फिर्ता गराएछ। यो जग्गा फिर्ता गराउन के प्रहरीले भूमिका खेल्नु पर्दैन थियो? सरकार जानु पर्दैन थियो? मैले तपाईँहरूलाई भनेको छु, विद्रोह गर्नुपर्ने अवस्था कसले जन्मायो? आज के.पी ओलीहरू जस्ता मान्छेले जन्माए। त्यो वातावरण विद्रोह गर्नुपर्ने वातावरण यहाँका शासकहरूले यो व्यवस्थाले गरिदियो। कसरी भन्नुहुन्छ भने आज तपाईँहरू एउटा छातीमा हात राखेर भन्नुहोस्, प्रहरी साथीहरू पनि छेउछाउमा हुनुहुन्छ, तपाईँहरू साँच्चै अन्यायमा पर्दा प्रहरी कार्यालय जान चाहनुहुन्छ? जाँदैन। किन जानुहुन्न? प्रहरीसँग तपाईँहरूको विश्वास रहेन। एउटा वडा अध्यक्षकोमा जानुहुन्छ, एउटा वडा अध्यक्षसँग तपाईँको विश्वास रहेन। जनप्रतिनिधि हिजो तपाईँले भोट दिएका फटा नेताहरूसँग तपाईँको विश्वास भएन। विश्वास भएर त आउनुभएको। तपाईँ न्यायालय जानुहोस्, अदालतमा जबरजस्ती मिटर ब्याजी सुदखोरहरूलाई पैसा खाएर जिताएका प्रमाणहरू यहाँ धेरै छन्। तपाईँहरू दिदीबहिनी आफैले भोग्नु भएको छ। भने अब तपाईँहरूले सोच्नुहोस्, अदालतले आम भुइँ मान्छे नागरिकका अन्याय शोषित उत्पीडित जनताका कुरा सुन्दैन, तपाईँ हाम्रो कुरा सुन्दैन, प्रशासन हाम्रो कुरा सुन्न तयार हुँदैन, प्रहरीमाथि हामीलाई विश्वास भएन, जनप्रतिनिधिमाथि हामीलाई विश्वास भएन भने हामीले अब यो व्यवस्था र अवस्थाको विकल्प खोज्ने कि नखोज्ने? खोज्ने कि नखोज्ने? तपाईँहरूले भन्नुहोस्। आज हो, जब प्रहरी साथमा थिएनन्, जब प्रशासनले साथ दिएन, जब अदालत अन्धो भएर बसिदियो, हाम्रो काहीँ कसैले सुन्न नसक्ने, भुइँ मान्छेका कुरा देख्न नसक्ने, उसका पीडा सहन नसक्ने, हेर्न नसक्नेहरूले के गरे भन्नुहुन्छ भने दुर्गा प्रसाई दाईलाई जुन मुद्दा उठाएर आउनुभयो, भुइँ मान्छेका मुद्दाहरू, तपाईँहरूका मुद्दा प्रशासनले नसुनेका, अदालतले नसुनेका, प्रहरीले नसुनेका कुरा यो महाअभियानले सुन्छ भनेर अभियान सुरु गर्नुभयो। आज त्यही दुर्गा प्रसाई दाईलाई सरकारले यो विशेष के.पी ओलीले गुन्डागर्दी सहितमा पक्रेर लिएर गएर चौकीमा राखेका छ, जेलमा लगेर खाँदिया छ, कुचिया छ। आज बालेनका विरोधहरू हुन्छन्, अर्का साम्राज्यका विरोधहरू हुन्छन्। के गरेका छौँ हामीले? के गरेका छौँ? तपाईँहरूले भन्नु, मैले महान काम गरेँ भनेको होइन। आज यो दुरौली बजारमा मात्र 23वटा जग्गा मिटर ब्याजी सुदखोरहरूसँग फिर्ता गराउँदा को दिदी बहिनीसँग विजय थापाले कति पैसा लियो? कति पैसा लियो? लिएको छैन। छ भने पनि तपाईँहरूले भन्नुपर्छ। मैले गलत बोलेको ठाउँमा पनि विजय थापा तैँले गलत गरिस् भन्नुपर्छ। मैले गलत गरेको ठाउँमा पनि तैँले गलत गरिस् भन्नुपर्छ। तपाईँहरू मेरो अभिभावक हो, तपाईँहरू मेरो आमा हो, तपाईँहरू मेरो चेली हो, तपाईँहरू हाम्रो दिदीबहिनी हो, मेरो दिदीबहिनी हो। मैले गलत गरेको ठाउँमा भन्नुपर्छ। आज हामी यसैका लागि जम्मा भएका छौँ। आज हामी यहाँ किन जम्मा भयौँ त तपाईँहरूले बुझिसक्नु भएको छ। के.पी. ओली एउटा तानाशाहीका रूपमा उदाएको छ। तपाईँहरूले इतिहास पल्टाएर धेरै तानाशाहीहरूलाई तपाईँहरू जस्तै हामी जस्तै मान्छेहरूले तानाशाही मै हो भन्ने सन्की शासकहरूलाई दरबारबाट घिस्याएर त्यसका घरबाट घिस्याएर सडकमा लछारेर झुन्ड्याएका इतिहासहरू हामी पढ्न पाउँछौँ, देख्न पाउँछौँ, सुन्न पाउँछौँ। अहिले तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरू एक्लोले यो सम्भव छ भनेर सोच्नु होला, तर तपाईँ जब हामी हौँ र हामी छौँ भनेर सोच्नुहोस्, के.पी. ओली जस्ता तानाशाही सन्की शासकहरूलाई उही मान्छेले नै हो घिस्याउने, उही मान्छेले नै हो सडकमा ल्याएर लछार्ने। आज तपाईँ हामीले सोध्नु जरुरी छ। हामीले के.पी. ओलीलाई यहाँबाट सोध्छौँ, भन्छौँ दुर्गा प्रसाईलाई पक्राउ गर्ने किन? दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने कारण के हो? दुर्गा प्रसाई के अपराधी हो? म भन्छु, यदि विदेशमा अलपत्र रहेर जेलमा जीवन बिताएका, विदेशमा बेचिएका चेलीबेटीलाई यो देशमा आफ्नो व्यक्तिगत पैसा खर्च गरेर यो देशमा झिकाउने काम दुर्गा प्रसाईले अपराध गरेको हो भन्छन् भने त्यस्ता अपराध दुर्गा प्रसाईले अझै लाखौँ अपराध गरिरहँ, त्यो अपराधलाई हामी सधैँ काँध थापेर कुर्न तयार छौँ। तपाईँहरू तयार हुनुहुन्छ नि? विदेशमा अलपत्र परेका लासहरू सरकारले लिएर आउनु पर्ने, लिएर आउन सकेन। दुर्गा प्रसाई दाइले व्यक्तिगत खर्चमा यो देशमा आफ्नै दाजुभाइका लास सडकको सहन देख्न नसकेर यो देशमा लास लिएर आउने के दुर्गा दाइले अपराध गरे हो? यदि त्यसलाई अपराध भन्छ भने त्यस्ता अपराध हामी हजारौँ पटक गर्न तयार छौँ र गरिरहनेछौँ। आज चेलीबेटी झुन्डिएर मर्नुपर्ने, जङ्गलमा भाग्नुपर्ने, घर छोडेर भाग्नुपर्ने स्थिति भयो भने त्यो अवस्थाबाट 20 लाख मुनिको ऋण मिना गरेर चेलीबेटीहरूलाई एकचोटि, आमाहरूलाई एकचोटि मुक्ति दिलाउनुपर्छ भनेर दुर्गा प्रसाई भन्दै हुनुहुन्छ। अनि यिनीहरूले अपराधीको आरोप लगाउँछ। त्यो अपराध यदि दुर्गा प्रसाईले आज आमाहरू बचाउनुपर्छ, आज दिदीबहिनीहरू बचाउनुपर्छ भनेर भनिरहँदा त्यसलाई अपराधी करार गर्छन् भने के.पी. ओली जस्ताले बुझ्न जरुरी छ। हामी दुर्गा प्रसाईलाई हजारौँ लाखौँ पटक यो शरीरमा एक थोपा खुन पसिना रहन्जेल दुर्गा प्रसाई दाईलाई हामी काँध थापेर हिँड्न तयार छौँ। तपाईँहरू तयार हो? त्यसैले भन्नुहोस्, अब यदि एउटा कुरा के भन्नुहोस्, सम्भवतः भोलिसम्म दुर्गा दाईलाई छोडियो भने ठिक छ, भएन भने हामीले आन्दोलन अलग हिसाबले बढाउने तयारी गरेका छौँ। तपाईँहरूले घर घरमा बसेर, टोल टोलमा बसेर खबरदारी गराउने, तर तपाईँहरूले 10 दिनको 10 गतेको प्रचारको कार्यक्रम चाहिँ नछोड्ने। एउटा प्रयास भइरहेको छ, 10 गते दुर्गा प्रसाई दाईलाई कुनै पनि हालतमा दुरौली ल्याउने भनेर म त्यो प्रयासमा लागिरहेको छु। यदि छोडेन भने तपाईँहरूले एक पटकको लागि के.पी. ओली तानाशाहीहरूले तयार गरेका, के.पी. ओली जस्ता सन्की तानाशाहीहरूले तयार गरेका काल कोठरी ती फलामका डन्डीहरू भाँचेर दुर्गा प्रसाई दाईलाई त्यहाँबाट हामीले निकाल्नु पर्ने छ। त्यो त्याग तपस्या र बलिदान गर्न तपाईँहरू तयार हुनु नहुने? हस् धन्यवाद। प्रहरी साथीहरू छेउछाउमा हुनुहुन्छ, उहाँहरूलाई हामी के भन्छौँ भने हामी शान्तिपूर्ण तरिकाले यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामी प्रहरीले रोकेर रोक्नेवाला छैनौँ। प्रहरी साथीहरूलाई भन्छौँ, कृपया तपाईँहरूले शान्तिपूर्ण ढङ्गमा हामीलाई के.पी. ओली तानाशाहीको पुतला जलाउन दिनुहोस्। यदि हाम्रा कार्यक्रममाथि तपाईँहरूले कुरा नबुझेर दिदी बहिनीहरूमाथि हस्तक्षेप गरिदिनु भयो, दमन गरिदिनु भयो भने त्यसको परिणाम फेरि अलग पनि हुन सक्छ। त्यसमा तपाईँहरूले सचेत रहनु, तपाईँहरूले उत्तेजित बन्न जरुरी छैन। प्रहरी प्रशासनसँग डराउन जरुरी छैन। यस्ता आमा, यस्ता दिदीबहिनीसँग प्रहरी प्रशासन किन डराइरहेको?
होइन? त्यही भएर हामीले गुन्जायमान नारा लगाउँछौँ, के लगाउँछौँ? के.पी ओली मुर्दाबाद, दुर्गा प्रसाईलाई रिहाई गर भन्ने नारा लगाउँदै हामी के.पी ओलीको पुतला दहन गर्छौँ। म प्रहरी साथीहरूलाई फेरि पनि भन्छु, कृपया छेउछाउभन्दा अलिक परै रहिदिनुहोस्। यो कार्यक्रमलाई शान्तिपूर्ण तरिकाले हामी भद्र तरिकाले सम्पन्न गर्न चाहन्छौँ। यो कार्यक्रममा कृपया दमन गर्ने र हस्तक्षेप गर्ने प्रयास नगरिदिनु होला। हस्, धन्यवाद।
के.पी ओली, के.पी ओली, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, के.पी ओली, के.पी ओली, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहा गर, के.पी ओली, के.पी ओली, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाईलाई रिहा गर, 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 के.पी ओली, के.पी ओली, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर।
दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। के.पी. चोर के.पी. चोर
यो कार्यक्रमलाई अगाडि थप अगाडि बढाउन बाँकी छ। हामी
कहाँ के गरेको थियो उनीहरूले?
छलफल गर्छौँ। तपाईँहरूले अहिले कार्यालय अगाडि फेरि जम्मा तयारी गरौँला। अहिले तपाईँहरूले पछाडि फर्कनुपर्छ है, मेरो कुरा मान्नुहोस् है। ल तपाईँहरू यही नारा साथ फर्किनु, हामी कार्यालयतिर फर्किनु।
हामी उता जान्छौँ, होइन कहाँ हुन्छ त्यसरी? हुँदैन, हुँदैन, जाने हो। प्रशासन कार्यालय जबसम्म दुर्गा प्रसाई रिहाई हुँदैनन् तबसम्म हामी जाने हो, हामी छोड्दैनौँ। हाम्रा दुर्गा प्रसाई रिहाई हुनुपर्छ। राष्ट्र देशभक्त दुर्गा प्रसाई भनेको देशको गहना हो। दिनदुखी पीडितको चाहिँ राष्ट्र सेवा भयो दुर्गा प्रसाई। दुर्गा प्रसाई रिहाई नहुँदा हामी जान्छौँ, होइन हामी जाने हो। देशको बारे गरिब पीडित बनाए जनतालाई हामी जहाँ पनि छोड्छौँ। अब कालो दुर्गा प्रसाई जिन्दाबाद, हामी फेरि दुर्गा यो सरकार दलाल सरकार हो, यो दलाल माफिया हो। हेर्नु, तपाईँहरू पनि आत्मसम्मान गरिदिनुहोस्, हतियार पनि पिसाउनुहोस्। अब उता जानुपर्छ हामी। गरिदिनु यो दाइर खाल केही छैन। प्रहरी साथीहरू, म दुई हात जोड्छु। के.पी. ओली चोर हो, यो के.पी. ओलीले देश डुबायो, गरिब पीडित बनायो जनतालाई। केपीलाई हामी जहाँ पनि ठोक्छौँ। अब कालो मोसो काला मोसो।
म के भन्न चाहन्छु भने यही भ्रष्टाचारी नेताहरूलाई सलाम गर्छ, जनतालाई सलाम गरेर आउनुहोस्, कसैलाई छोड्दैन।
के.पी. चोर, देश छोड, देश छोड, देश छोड। पीडितको गहना हो। दुर्गा प्रसाई रिहाई हुनुपर्छ। यति भएन भने हामी देशभरि व्यापक रूपमा हामी चरम आन्दोलन गर्नेछौँ। यसको जिम्मेवार त्यही के.पी. ओली हुनुपर्दछ। हाम्रो भनाइ त्यही हो।